खास गरी यो वन देवीलाई स्थापना गरेको चाहिँ सुरुबाट नै मैले नै भन्नु पर्यो होइन। यहाँ अब पहिला सुरुमा चाहिँ मेरो भाइ चाहिँ इन्डियाबाट पहिला छुट्टी आएको थियो। यही मासतिर दाउरा टिप्न आउँदाखेरि चाहिँ अनि दाउरा टिप्न आएको क्रममा चाहिँ उसलाई एकदम बक्कै लाटै भयो, लाटो भयो अनि मुख पनि नबोल्ने, हातको मात्रै इसारा गर्ने भयो। अनि त्यसपछि अनि हाम्रो कान्छा बाबा चाहिँ त्यो त्यतिखेर डाङ्ग्रे हुनुहुन्थ्यो, अनि त्यसपछि हामीले चाहिँ हेराएँ। अनि त्यहाँबाट यहाँ चाहिँ एकदम ठुलो वनदेवी छ, उसलाई स्थापना गर्नु पर्यो अनि यहाँ सब सम्पूर्णलाई राम्रो हुन्छ भनेर भन्ने त्यस्तो भयो। त्यसो भएपछि अनि हामीले चाहिँ यहाँ सुबदार साहब हुनुहुन्थ्यो त्यतिखेर, त्यहाँ के चन्द्रबहादुर भन्ने, चन्द्रबहादुर सुबदार गैँडा बस्तीको सुबदार हुनुहुन्थ्यो। अनि उसलाई चाहिँ हामीले भनसुन गरेर चाहिँ यहाँ खयरको डाउ टेरेक रुखहरू काटेर यहाँ काठको चाहिँ मन्दिर तयार गरे। अनि जस्ताहरू चाहिँ हामीले आफ्नो घरकै बनाएको थियो, त्यो उब्रिएको पाब्रेको टुक्रा टुक्री त्यो ल्याएर चाहिँ त्यो छाइछुइ गरेर पुरा बारेर हामीले धेरै वर्ष काम चलायौँ। पहिला त नत्र भने यहाँ यो जङ्गलमा राँगाहरू त्यो गाडा लिएर आउँथ्यो, काठ चोर्नलाई आउँथ्यो मान्छे होइन। त्यस्तो कति राँगो मऱ्यो, दुईवटा कि तिनवटा त कति यहीँ यतै राँगा मऱ्यो। अनि त्यसपछि अहिले चाहिँ यतिसम्म अहिले हाम्रो यो स्थापना गरिसकेपछि कसैलाई अहिले यताउता केही पनि भएको छैन। जस्तो अब घाँस दाउरा कुनै पनि चोर्न आयो भने त्यो मान्छेहरू लडेर कति यहाँ घाइते भएर नि मऱ्यो है, त्यस्तो भएको छ। अब अरू चाहिँ अब त्यस्तो अहिलेसम्म यस्तो भएको छैन। हामी अब कति पर्यटकहरू आउँछ, मान्छेहरू आउँछ, यो मन्दिरमा पूजा गर्न आउँछ, उनीहरूलाई नै सुरक्षा नै भइरहेछ। अहिलेसम्म यस्तो उस्तो भएको छैन। जङ्गली जनावरबाट पनि केही यताउता भएको छैन। अहिले एकदम राम्रो छ। अब हामीले जस्तो यस्तो स्थापना जहिलेदेखि गऱ्यो त्यहाँदेखि हाम्रो यतातिर घटना पनि भएको छैन कि। यति शक्ति चाहिँ यहाँ अब वनदेवी अब गिरिधारेश्वर भनेर एउटा नाम चाहिँ हामीले पुरेत लाएर हेर्दा र अनि फेरि अब झाँक्रीहरूले पनि भन्यो। अनि त्यो बाहुनले चाहिँ एउटा गिरिधारेश्वर महादेव भन्ने छ, उहाँलाई चाहिँ अब हामीले भोगबाट चाहिँ एकदम बचाएको छ। कसो भने उसलाई त्यो भोगबाट बचाउने हामीले पहिला पूजा गर्थ्यो, त्यो बिचमा बारेर गर्दाखेरि चाहिँ त्यहाँ त्यो उछुटेर चाहिँ रगत पर्ने भएको हुनाले हामीले चाहिँ बाहिर अहिले भित्र मनाउने बाहिर लगेर पूजा गर्ने बनाएको थियो। त्यो पनि उतारेर यता सार्या सार्यै गर्दो रहेछ मान्छेहरूले होइन। अब विभिन्न अब त्यो के कसरी सार्या हो त्यो चाहिँ मैले अहिले आएर हेर्दाखेरि बाहिर पर पुऱ्याइसकेको थियो कि यहाँ वर थियो, उता लगेर चाहिँ राखेको रहेछ। अब त्यो हुन त त्यस्तो अब गर्ने मान्छेहरूलाई नि अलि फेरि यहीँ अब प्रत्यक्ष देखाएको छ। उहाँको बुवाले चाहिँ त्यहाँ एउटा खिर्रो सुकेको थियो, अब प्रत्यक्ष नै अब हामीले देखेको कुरो होइन। त्यहाँ दाउरा सुगा देखेपछि अब दाउरा लान्छु म त भनेर दाउरा लानुभयो। उहाँ थला परेर बिरामी भएर कति दिन थला पऱ्यो कि, अनि पछि बिरामी भएर अनि पछि यताउता गरे, पूजा गरे, यताउता गरेपछि उहाँलाई पनि राम्रो भयो होइन। त्यस्तो अब शक्ति चाहिँ यति तुरुन्तै नै देखाउँछ कि यहाँ। त्यसो भएको कारणले चाहिँ अब हामीले यही भन्दै नमस्ते सम्पूर्ण।